नेता र पूर्व महामन्त्री प्रकाशमान सिंह हुनुहुन्छ। प्रकाशमान सिंहजी, तपाईँले उम्मेदवारी दिनुपर्ने कारण र आधार के हो जनता जान्न चाहन्छन्, ठ्याक्कै जस्टिफाई गर्नुहोस् आज।
जनता चाहन्छन् भनेर चाहिँ जुन तपाईँले भन्नुभयो नि, जनताले चाहिँ सबैले चाहिँ थाहा भइसकेको छ, माननीय संसदज्यूहरू पनि थाहा भइसक्नु भएको छ र तपाईँको कस्तो खालको जनता हो चाहनु।
त्यसो पार्टीभित्र शेरबहादुर देउवाको पार्टी सभापतिको तपाईँलाई समर्थन नरहने भए पार्टी सभापति,
उम्मेदवारी घोषणा त हाम्रो चाहिँ अब पार्टीले चाहिँ अब निर्वाचन गठन गरिसकेको छ होइन, प्रोसेसमा जाँदाखेरि नै गर्ने हो। तर अब उहाँले चाहिँ अग्रिम रूपमा चाहिँ भन्नुभयो, उहाँको चाहिँ अब राइटकै कुरा हो होइन। तर अब हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ यसपटक चाहिँ अब चाहिँ यो चाहिँ संसदीय दलको नेतामा चाहिँ उहाँ चाहिँ नलड्दै उहाँले चाहिँ इन्ट्रेस्ट नदेखाएर राम्रो हुन्छ। किन भन्दाखेरि अब उहाँको चाहिँ लिडरसिपमा यो चाहिँ जुन यो इलेक्सनको रिजल्ट आयो, इलेक्सनको रिजल्ट मात्र नभइकन पार्टी चाहिँ जुन रूपमा चाहिँ क्रियाशील हुनुपर्नेमा उहाँले चाहिँ क्रियाशील गर्न नसक्नु। अब पार्टीको विधानले चाहिँ 2 महिनाभित्र उपसभापति, महामन्त्रीदेखि लिएर सहमहामन्त्री र 42वटा विभागहरू चाहिँ गठन गर्नुपर्छ भन्ने छ। उहाँले चाहिँ अब 2 वर्ष हुन लागिसकेको छ। उहाँले चाहिँ कुनै पनि यो पार्टीको यो चाहिँ यो भनौँ न विभागदेखि लिएर यो चाहिँ जुन हाम्रो चाहिँ अब चाहिँ केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान पार्टीको उपसभापतिको संयोजकमा चाहिँ हुने भएको हुनाले इम्पोर्टेन्ट बडिजहरू चाहिँ जुन हाम्रो चाहिँ संरचनाहरू छन्, कुनै पनि संरचनाहरू चाहिँ त्यसमा चाहिँ फङ्सनेबल चाहिँ नभएको कारणले गर्दाखेरि पार्टी चाहिँ गतिशील भएको भए निर्वाचनमा त यो हालत हुँदैन थियो नि त। पार्टी पनि उहाँले चाहिँ राम्रो चाहिँ चलाउन सक्नु भएन र चाहिँ अब चाहिँ सरकारमा गइसकेपछि पनि जुन एउटा चाहिँ जनभावना अनुरूपको कार्यक्रम जनतालाई चाहिँ छुने खालको चाहिँ कार्यक्रमहरू चाहिँ उहाँले चाहिँ दिन नसकेको कारणले गर्दाखेरि यो समग्र रूपमा चाहिँ पार्टी क्रियाशील हुन नसक्नु उहाँको नेतृत्वमा र चाहिँ सरकारमा गइसकेपछि पनि उहाँले चाहिँ जुन सरकारको जुन रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हो, लोकप्रिय कार्यक्रमहरू दिनुपर्ने हो, त्यो दिन नसकेको कारणले गर्दाखेरि रिजल्ट चाहिँ राम्रो भएन। त्यो कारणले गर्दाखेरि
त्यसमा शेरबहादुर देउवा असफल सभापति हो उहाँ पार्टीभित्र।
होइन,
यसपटक संसदीय दलको नेतामा उहाँले दाबी गर्नु उचित हुँदैन तपाईँको भनाइअनुसार।
होइन, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि त्यही हो, अवसर पाएर पनि उहाँले चाहिँ जुन देखाउनु पर्ने हो त्यो नेतृत्वदायी चाहिँ भूमिका उहाँले चाहिँ निर्वाह त्यो देखाउन नसकेको कारणले गर्दाखेरि अब फेरि पनि कन्टिन्यू गर्नु भनेको यो पार्टीको लागि चाहिँ भलाइ हुँदैन, राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ
तर तपाईँले पार्टी सभापतिलाई कन्भिन्स गर्न सक्नु भएन नि शेरबहादुर देउवालाई। सर्वसम्मत रूपमा प्रकाशमान सिंहलाई उहाँले समर्थन गर्ने वातावरण त बनाउनु भएन नि संसदीय दलको नेता बन्नको लागि।
होइन अब होइन, चुक्न त म अब धेरै ठाउँमा चुकेको होला, त्यो बेग्लै कुरा होइन।
प्रकाशमानजी, तपाईँ चुकिरहनु भएको छ नि।
तर यसमा चाहिँ अब चाहिँ मैले त भन्नु खोजेको के हो भन्दाखेरि यो अहिले यो पार्टीको चाहिँ जुन संसद दलको चाहिँ जुन भनौँ न यसमा लिडरसिपमा जुन निर्वाचन हुन गइरहेको छ, त्यसमा चाहिँ देशभरिकै यो चाहिँ समग्र चाहिँ यो चाहिँ डेमोक्रेसीमा चाहिँ इन्ट्रेस्ट राख्ने जनताको पनि इन्ट्रेस्ट चाहिँ भइरहेको कारणले गर्दाखेरि सबैले चाहिँ हेरिरहेछ। त्यसमा पनि मैले भन्नु खोजेको के त भन्दाखेरि जो राजनीतिमा लाएर यो चाहिँ के छ भन्दाखेरि म दलको नेता बन्छु, म चाहिँ पार्टीलाई चाहिँ राम्रो गर्छु र चाहिँ के छ भने जनप्रतिनिधि हुन्छु भन्ने चाहना राख्नेहरूले अहिलेको यो मतदान गर्दाखेरि कुन संसदले कता भोट हाल्यो त्यसको पनि हिसाब किताब चाहिँ आउने फेरि चुनावमा चाहिँ हुन्छ है। त्यो कारणले गर्दाखेरि पनि हामी सबैलाई चाहिँ यो चाहिँ आम मतदाता र जनताले पनि यसलाई चाहिँ नियालिरहेको कारणले गर्दाखेरि यो चाहिँ पार्टी चाहिँ सुधार गर्नुको लागि, पार्टीलाई चाहिँ राम्रो गर्नुको लागि जनताको पक्षमा चाहिँ यो पार्टीलाई चाहिँ फेरि पनि हाम्रो चाहिँ आदरणीय संस्थापक नेताज्यूहरूले चाहिँ स्थापना गर्दाखेरिको चाहिँ जुन यो पार्टीमा चाहिँ एउटा चाहिँ लोकप्रियता र जनप्रियता जुन यो पार्टीमा चाहिँ थियो, त्यो अवस्थामा चाहिँ लग्नुको लागि अब चाहिँ नेतृत्वको परिवर्तन हुनुपर्छ भन्ने लागेको छ कि
नेतृत्व परिवर्तन हुनुपर्छ तपाईँले भनिरहनु भएको छ, तर गर्न सक्ने आधार छैन। शेरबहादुर देउवालाई तपाईँ संसदीय दलको नेता बन्नबाट कसरी रोक्न सक्नुहुन्छ?
होइन। अब त्यो आधार छ छैन भन्ने कुरा मैले भने नि, यो चाहिँ कस्तो भन्दाखेरि अब यो अब प्रक्रियामा गइसकेपछि भोटिङमा गइसकेपछि थाहा हुने कुरा हो, रिजल्ट आएपछि थाहा हुने हो।
उहाँसँग बहुमत छ। त्यसो तपाईँ जित्नुहुन्छ, यसबाट बाजी मार्नुहुन्छ प्रकाशमान सिंहजी, शेरबहादुरलाई हराउनुहुन्छ संसदीय दलको नेतामा?
अब म एकदम एउटा होइन, एउटा कुरा तपाईँले चाहिँ राम्ररी चाहिँ ख्याल गर्नुहोस्।
म नेपाली कङ्ग्रेसको आन्तरिक यो चाहिँ निर्वाचनमा कुनै निर्वाचन मैले चाहिँ हारेको चाहिँ छैन।
यसपटक जित्नुहुन्छ तपाईँले, शेरबहादुर देउवालाई संसदीय दलमा पराजित गर्नुहुन्छ।
यो पार्टीभित्रकै यो पार्टीभित्रकै यो चुनाव हो, यो संसदीय दलको लागि हो। यसमा पनि म चाहिँ के छ भन्दाखेरि अब यो भनौँ न सबैको चाहिँ मन जितेरै म चाहिँ अगाडि बढ्न सक्छु भन्ने त्यो विश्वास छ मलाई।
तपाईँ अङ्कगणितमा पनि एकदम सफल व्यक्ति हो। तपाईँले भन्नु मैले हारेको छैन भनेर। अङ्कगणितको कुरा गर्दा काङ्ग्रेसमा 63 जना सांसद छन्, तर अहिले शेरबहादुर देउवासँग 39 जना सांसद छन्। अनि तपाईँ कसरी संसदीय दलको नेता बन्नुहुन्छ?
त्यो चाहिँ अब तपाईँले 39 भनेपछि कहाँबाट हिसाब गर्नुभयो तपाईँले?
होइन, मसँग पनि छ हिसाब।
अब तपाईँको हिसाब तपाईँसँग छ, मेरो हिसाब मसँग छ। कुरा के हो?
तपाईँको हिसाबले जित्छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंह। आज हामी नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको निर्वाचनमा अब पार्टी महामन्त्री शशाङ्क कोइराला कता त शेरबहादुर देउवातिर कि प्रकाशमान सिंहतिर, उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। डाक्टर शशाङ्क कोइराला, तपाईँको समर्थन शेरबहादुर देउवालाई कि प्रकाशमान सिंहलाई? आज क्लियर कट बताउनु जनता जान्न चाहन्छन्।
होइन, अहिले त मैले त अन्तिम प्रयास अहिले पनि गर्दैछु कि सर्वसम्मतिले होस् भनेर।
तर दुवैजना मैदानमा आइसके, उम्मेदवारी घोषणा गरिसके, तपाईँ कता?
होइन, म भन्दैछु तपाईँलाई, म त्यही भन्दैछु, 21
आज बताउनुहोस् तपाईँ। होइन, तपाईँ भन्नुहोस् क्लियर कट, जनतालाई तपाईँले आज बताउनु पर्छ, नेपाली कङ्ग्रेसका कार्यकर्तालाई, नेतालाई बताउनु पर्छ। डाक्टर शशाङ्क कोइराला,
गते चुनाव हुँदैछ, अहिले पनि 5 दिन बाँकी छ। अहिले पनि मेरो अन्तिम प्रयास रहन्छ सर्वसम्मतिबाट।
सर्वसम्मत हुनै सकेन, चुनाव भयो भने तपाईँ कसलाई भोट हाल्नुहुन्छ भन्नुहोस् न त। ल अब नेपाली बहसमा होइन,
होइन, म त्यसरी कस्तो तपाईँ पनि राजनीति गर्ने व्यक्तिले यस र नोमा सोध्नुहुन्छ। मेरो भनाइ के होइन, मेरो भनाइ के हो भने तपाईँले जसरी भन्नुभयो शेरबहादुरजी र के भन्छन् प्रकाशमान सिंह, अब दुवैजनासँग मैले कुरा गर्नु पर्यो।
राजनीतिमा यस्तो पनि चाहिन्छ कहिलेकाहीँ। प्रकाशमान सिंह
तपाईँ
दुवैजनाले तपाईँकै चियापान समारोहमा घोषणा गरे, शेरबहादुर देउवाले घोषणा गर्नुभयो म संसदीय दलको नेतामा उम्मेदवारी दिन्छु भनेर अहिले भर्खरै।
ठिक छ, 5 दिन बाँकी छ, मेरो अन्तिम प्रयास रहन्छ सर्वसम्मतिले गरोस् भनेर। र दुईटै पक्ष, शेरबहादुर पक्ष र प्रकाशमान सिंह पक्ष, उनीहरूसँग जुन कुरा हुन्छ मेरो, त्यसपछि मैले निर्णय गर्ने हो नि।
होइन, होलीको अवसरमा तपाईँ बताउनुहोस् न, होली हो होइन, रङहरूको पर्व हो, तपाईँले एउटा भनिदिनुहोस् न अहिलेको अवस्थामा प्रकाशमानलाई समर्थन गर्छु अथवा शेरबहादुर देउवालाई भनेर भन्न सक्नुहुन्न? तपाईँको पनि आफ्नो विचार छ नि महामन्त्रीज्यू।
कस्तो कुरा होइन, होइन, राजनीति त्यस्तो सजिलो भएको भए त, यो ब्ल्याक एन्ड व्हाइट राजनीति भएको भए त सजिलो हुन्थ्यो नि। डिफ्रेन्ट सेड्सहरू छ, राजनीति गर्ने व्यक्तिहरूले त धेरै कुराहरू मूल्याङ्कन गरेर एउटा स्टेटमेन्ट दिन्छ नि।
उसमा सर्वसम्मत रूपमा नेता बन्न सक्छ कङ्ग्रेस पार्टीभित्र, त्यो सम्भावना छ?
किन भन्दैन, छ एकदम
तपाईँ दुवै नेतालाई बनाउन सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ, पार्टी सभापतिलाई गर्न सक्नुहुन्छ?
सक्छु भनेर न लागेको, सक्छु, किन
2051 सालमा गिरिजा प्रसाद कोइरालाले नेतृत्वमा चुनाव भयो, चुनावमा जानुभयो, कङ्ग्रेस हारिसकेपछि उहाँले संसदीय दलको नेतामा शेरबहादुर देउवालाई बनाउनु भयो। 2064 सालमा संविधान सभाको निर्वाचन हारिसक्यो काङ्ग्रेसले, त्यसै आफू नबनेर रामचन्द्र पौडेललाई संसदीय दलको नेता बनाउनु भयो। अहिले पार्टी सभापति शेरबहादुर देउवाले आफै संसदीय दलको नेता बन्ने कि अरू कसैलाई बनाउने? डाक्टर शशाङ्क कोइराला,
होइन। त्यस्तो भन्नुहुन्छ भने अब त्यो मैले तपाईँलाई भनिहालेँ, अहिले भन्नभन्दा पनि पहिले उहाँहरूसँग प्रत्यक्ष रूपमा कुरा गरिसकेपछि अनि म एउटा निर्णयमा पुग्न सक्छु। त्यसैले पहिले तपाईँको प्रश्न थियो कि कसलाई तपाईँ भोट गर्नुहुन्छ भने त्यो अहिलेको अवस्थामा निरर्थक हो, किनभने मैले दुवैजनासँग कुरा गरेर अनि मैले निर्णय गर्नुपर्ने हो नि।
होइन तपाईँ त पार्टी सभापतितिर निकट हुन लाग्नु भएको अहिले पछिल्लो समय संसदीय दलमा शेरबहादुर देउवातिर।
त्यस्तो निकट म त हरेकसँग निकट छु।
त्यसो भए तपाईँले संसदीय दलको नेतामा चाहिँ सर्वसम्मत बनाउँछु भनेर भनिरहँदाखेरि यदि बन्न सकेन भने मतदान भयो, तपाईँलाई थाहा छ राजनीतिमा चाहिँ असम्भव कुरा पनि सम्भव हुन्छ, सम्भव कुरा असम्भव हुन्छ। काङ्ग्रेसमा संसदीय दलको नेतामा धेरै पटक चाहिँ चुनाव भएको छ, निर्वाचन भएको छ, गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाकै बिचमा निर्वाचन भएको छ संसदीय दलमा।
त्यहाँ पुग्दै पुग्दा सुन्नुहोस्, त्यहाँ पुग्ने क्रममा मेरो जुन कुरा हुन्छ शेरबहादुरजी र प्रकाशज्यूसँग, त्यसको आधारमा मैले उ गर्ने हो नि, रोज्ने हो नि।
उसो कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्नुहोस्?
अब कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो धारणा हो मेरो। त्यतातिर म अग्रसर हुनुपर्छ र मैले आफ्नो शक्ति प्रयोग गरेर पनि पार्टीलाई एक ढिक्का बनाएर अगाडि जानुपर्छ भन्ने मेरो धारणा हो। यत्रो दुरवस्थामा हामी छौँ, अब पनि पार्टी एक भएन भने त कहिले हुने हो?
तर समस्या त जटिल देखेको छ नि कङ्ग्रेस पार्टीभित्र, गुटै गुट छ, तपाईँलाई थाहा छ, नेता पछि, यसलाई तपाईँले कसरी अन्त्य गर्न सक्नुहुन्छ?
होइन, अब उनीहरूसँग परामर्श गरेर यो रियलाइज गराउन सक्नु पर्यो कि यो ग्रुपिजमले नै पार्टीलाई यो अवस्थामा ल्यायो, अब यसको अन्त गरौँ।
मैले अहिलेदेखि होइन, गिरिजाप्रसाद कोइरालादेखि नै मैले मेरो प्रयत्न थियो कि पार्टी एक हुनु पर्यो भनेर। त मेरो त्यो निरन्तरता पार्टी एक गर्नको लागि मेरो निरन्तरता हुन्छ।
तर चुनाव हारिसकेपछि पनि कङ्ग्रेस किन एक हुन सकेन त? झन् द्वन्द्व र आन्तरिक कलहमा कङ्ग्रेस किन फसिरहेको छ डाक्टर शशाङ्क कोइराला?
त्यो अब कारण त अब व्यक्तिगत कारणहरू होलान् अथवा सत्तामा जाने कुराहरू र भोलिको रणनीति अनुसार त्यो गर्नु भएन।
यसको कारण के हो?
अहिले त अहिलेको अवस्थामा हामी प्रतिपक्षमा छौँ, अब त सङ्गठित भएर हामी अगाडि बढ्नु पर्यो। सङ्गठन धराशायी भएको छ। हुन त मत नेपाली कङ्ग्रेसले निकै पाएको हो, नपाएको पनि होइन, तर सङ्ख्यामा हामी कमजोर अवस्थामा छौँ। अब पनि पार्टीको भित्र व्यक्तिहरूले ग्रुपिजम गर्छ भने त्यो चाहिँ नि धेरै घातक हुन्छ नेपाली कङ्ग्रेसको लागि।
तर भइरहेछ,
त्यसैलाई चिर्नको लागि मैले त्यसैले तपाईँको पहिलो प्रश्नमा मैले भने कि अहिलेको अवस्था के छ भने पार्टी एक ढिक्का हुनु पर्यो। एक ढिक्का हुनको लागि सर्वसम्मतिबाट पार्टीको नेता चयन हुनु पर्यो। अब भोलि गएर पार्टीको नेता हुने बित्तिकै प्रधानमन्त्रीको पद भन्ने कुरा छैन।
त्यो सम्भव छ र अहिले
त्यसैले मैले भनेको
5 वर्ष त तपाईँहरूको हातबाट सत्ता त बाहिरिएको छ, बाहिर गएको छ, असम्भव छ सरकार, वाम गठबन्धनको बहुमत छ।
हो, त्यसैले मेरो अपिल शेरबाजीलाई पनि त्यही हो। अब तपाईँ त प्रधानमन्त्री बन्न सक्ने सम्भावना रहेन, त्यसैले किन लड्नुहुन्छ? अथवा प्रकाश मानज्यूलाई पनि कि किन लडेर दलको नेता हुनुभन्दा पनि सर्वसम्मति गरे भने दलको नेता राम्रो हुन्छ भन्ने मेरो धारणा। किनभने जुन द्वन्द्व पार्टीभित्र छ त्यो द्वन्द्वको अन्त हुनु पर्यो। त्यसको लागि पहिलो चरणमा एकबद्ध भएर हामी
त्यसमा सर्वसम्मत रूपमा छ नेता बन्ने अवसर पाउनु भयो भने तपाईँ बन्न तयार हुनुहुन्छ संसदीय दलको नेता?
छु। मैले पहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु, म किन छोड्नु, एकदम तयार
त्यसको लागि तयार हुनुहुन्छ तपाईँ? त्यसो प्रतिस्पर्धा चाहिँ तपाईँ गर्नुहुन्न संसदीय दलको नेतामा, चुनावमा जानुहुन्न तपाईँ?
म गर्दिनँ।
किन नजानु तपाईँ?
किन होइन, सुन्नुहोस् न, मैले भनिहालेँ नि, जुन कुरा तपाईँले मलाई बारम्बार भन्ने हुन्थ्यो अहिले पनि आएर विभाजन भइरहेको छ, त्यो विभाजनको म पात्र बन्न चाहदिनँ।
तपाईँले चुनाव जित्न सक्नुहुन्छ, संसदीय दलको नेता बन्न सक्नुहुन्छ नि।
पार्टीभित्र पार्टी एकताको पात्र बन्न चाहन्छु। त्यसरी विभाजनतर्फ जाने हो भने मैले चुनाव लड्नु पर्यो, होइन? एकताको पक्षमा जाने हो भने चुनाव किन लड्ने, सर्वसम्मत भएर
डाक्टर शशाङ्क कोइराला सर्वसम्मत रूपमा पार्टीको संसदीय दलको नेता।
पूर्णता दिँदा यसले 25 को छेउछाउ पनि पुग्दैन, अर्थात् 25 भनेर संविधानले जुन व्यवस्था गरेको छ त्योभन्दा थोरै आकारको मन्त्री परिषद हामी बनाउँछौँ। विगतका जुन परिपाटी छन् त्यो परिपाटीलाई हामी सबै क्षेत्रमा भत्काउन चाहन्छौँ। त्यसैले सानो मन्त्री परिषद बनाएर हामी देश सञ्चालन गर्न चाहन्छौँ, यो कुरा तय हो।
तर तपाईँ पनि त अब महत्त्वपूर्ण भूमिकामा पुग्नुपर्छ, देशको राष्ट्रपति बन्नुपर्छ भन्ने मत पनि छ, सभामुख फेरि पनि सुभाष चन्द्र नेम्वाङ चाहिन्छ भन्ने मत पनि छ। अनि तपाईँ चाहिँ कुन पदमा बसेर काम गर्न चाहनुहुन्छ सुभाष चन्द्र नेम्वाङजी?
त्यो शुभकामनाको लागि, सदाशयताको लागि, आशीर्वादको लागि म सबै मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। तर म चाहिँ के सोध्छु भन्दाखेरि हामीले साँच्चीकै असल राम्रो परिपाटी बसायौँ भनेदेखि हामी सबैको व्यवस्थापन भइगयो, देशको व्यवस्थापन हुन्छ, देशको व्यवस्थापन हुँदा हामी सबैको हुन्छ। त्यसैले व्यक्तिगत रूपमा मैले कहिले पनि आग्रह गरेको छैन। मैले भन्ने गरेको छु, संविधान सफलतापूर्वक बनाएर फर्किएको मलाई तैँले यसो गर्नुपर्छ भनेर दलहरूले, दलका नेताहरूले भनिदिनुपर्छ। म त भन्छु संविधान बनाएर फर्केको मलाई मैले के गर्नुपर्छ भन्ने कुरा केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादवदेखि प्रमुख प्रतिपक्षका मा रहेका शेरबहादुर देउपाजी लगायतले भन्नुपर्छ। मेरो आफ्नो व्यक्तिगत कुनै पनि आग्रह छैन,
त्यसमा तपाईँ राष्ट्रपति बन्न त चाहनुहुन्छ होला नि त। अहिलेको अवस्थामा अब राष्ट्रपति त चाहियो देशलाई, किनभने निर्वाचन हुँदैछ 29 गते।
मेरो व्यक्तिगत कुनै पनि चाहना छैन,
पार्टीले तपाईँलाई अगाडि बढायो भने तपाईँ राष्ट्रपति पद स्वीकार्नुहुन्छ, अहिले तपाईँको प्राथमिकता हो।
त्यसमा त विवादै छैन नि। पार्टीले तैँले यो काम गर भन्यो भने म पार्टीलाई धन्यवाद दिन्छु, जिम्मेवारी निर्वाह गर्छु।
त्यसमा जाँदा जाँदै अबको राष्ट्रपति विद्यादेवी भण्डारी नै हो कि फेरि पनि दोहोरिने हो कि सुभाष चन्द्र नेम्वाङ हो त? मलाई बताइदिनुहोस् त। र झलनाथ खनालले पनि म बन्छु भन्नु।
कुराहरू धेरै आएका छन् तर औपचारिक रूपमा त्यस सम्बन्धी निर्णय भइसकेको छैन। तर एउटा कुरा चाहिँ यसमा छलफललाई अगाडि बढाएको छ।
भने।
त्यो छलफल चाहिँ के हो त भन्दाखेरि राष्ट्रपतिको उम्मेदवारी हुँदा त्यो राष्ट्रपति कस्तो खालको उम्मेदवारी हुनुपर्छ भन्ने बारेमा छलफल भएको छ। त्यसलाई स्वस्थ ढङ्गले छलफल गरौँ र त्यसलाई निष्कर्षमा पुर्याउँ।
Thank you so much Subhash Chandra Nembangji, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
कर्णालीकी।
विस्तारसँगै 7 सदस्यीय मन्त्रीमण्डलमा एकजना मात्रै महिला छन्। तराई केन्द्रित दलहरूलाई समेत सरकारमा सहभागी गराउन कसरत चलिरहँदा सरकारमा महिलाको सहभागिता 1/3 नपुगे आन्दोलित हुने महिला नेत्रीहरूले चेतावनी दिएका छन्। तर सरकारले पूर्णता पाउनै बाँकी रहेको बेला सरकारको आलोचना गर्नुलाई अपरिपक्वताको संज्ञा दिँदै नेकपा एमालेका नेता तथा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले भने,
सरकारमा महिला, जनजाति अरू समावेशिताको विषयमा चाहिँ के गर्ने भन्ने बारेमा संविधानले जे भनेको छ त्यो गर्न सरकार तयारै छैन। सरकारले आकार पूर्ण नलिँदैमा भयो भएन टिका टिप्पणी गर्न चाहिँ अलिकति हतार हुन्छ जस्तो लाग्छ मलाई। जम्मै काममा कङ्ग्रेसमा हतारिनु कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। त्यो गर्दा अलि अपरिपक्व हुन्छ कि भन्ने लागेको हो।
संविधानमा गरिएको व्यवस्थामा समानुपातिक समावेशी सिद्धान्त अनुसार मन्त्री परिषद, कूटनीतिक निकाय तथा संवैधानिक आयोगमा महिला, दलित, आदिवासी लगायतको हक रहने बताइएको छ। तर एक तिहाई महिला सहभागिता बारेमा कानूनी सुनिश्चितता भने गरिएको छैन। नेपालमा भएको राजनैतिक।
नेता र पूर्व महामन्त्री प्रकाश मान सिंह।